यहाँ हेर्नुहोस् त, तपाईँलाई अचम्म यो कारणले लाग्ला है, यहाँ 5 रुपियाँ 2 रुपियाँ सबै पैसा छ यहाँ हेर्नुहोस् ल। यो चाहिँ एउटा विद्यालयले एउटा विद्यार्थीहरूले आँट्यो भने के हुँदो रहेछ भन्ने मेसेज हो। यहाँ कति छ भन्नुहोस् त, गर्नुभएको छ?
सायद 6000 छ यसमा।
6000।
हजुर,
अनि तपाईँले गर्नुभयो कि साथीहरूले गर्नुभयो?
सबैजना मिलेर गर्नु।
सबैजना मिलेर गर्नु,
प्रेमकली विक भन्ने बहिनीको त्यो एउटा हृदय विदारक कारुणिक कथा चाहिँ हेर्नुभएछ।
विद्यार्थीहरूले नै।
हजुर, विद्यार्थीहरूले नै यो जाजरकोटमा गएको यो 17 गते, कार्तिक 17 गते गएको भूकम्पले ती बहिनीको परिवारलाई चाहिँ अब ठुलै क्षति र उनको पढाइमा चाहिँ विशेष धक्का पुगेको कारणले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बरु हामी एक दिनको खाजा खाने 10-15 रुपियाँ खर्च बरु नखाएर कटाएर भए पनि ती हाम्रो एउटा साथी हुन्, दूरीले टाढा भए नि हामी उही एउटै उमेरको भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै अलिअलि केही रकम, यो त ठुलो रकम त होइन, तर उहाँहरूको यो आर्थिक भन्दा पनि एक किसिमको भावनात्मक सम्बन्धको कारण, नाताको कारण चाहिँ अलिअलि केही रकमहरू जम्मा गर्नुभएको छ, त्यो हामी सहयोग गर्छौँ।
टाढा भए तापनि हामी साथी जस्तै हो। उनीलाई हामीले पनि 72 सालमा कतिपय भोगेका थियौँ, तर त्यतिपय त त्यतिसम्म त भोगेका थिएनौँ, तर अलिअलि भोगेका थियौँ। हामीले भिडियोमा देखे पनि भावना त उठ्छ नि, त्यही भएर हामीले सोच्यौँ हामीले पनि केही सहयोग गर्न सक्छौँ कि भनेर, खाजा खाएको पैसा आदि छुट्याएर दिन सक्छौँ कि भनेर।
उहाँ पनि हामी जस्तै बहिनी, हामीले सहयोग गर्नुपर्छ। अब उहाँ नि हामी जस्तै साथी, यस्तो उसलाई दुःख पर्दा हामीलाई नि गर्नुहुन्छ भनेर हामीले नि यस्तो यस्तो गर्नुपर्छ भनेर सहयोग गर्नु मन लागेर।
72मा पनि यसै गरी भूकम्प गएर कति त यस्तै समस्याबाट चाहिँ अल्झिएर बिल्झिएर यतिको भएको छौँ। त्यो सम्झेर पनि ओहो हामीले पनि यसरी हाम्रो जस्तै उमेर त हो नि नानी बाबुलाई सर म्याम हामी सबै मिलेर चाहिँ गरौँ भनेर उनीहरूले नि भनेर हामीले पनि यसमा चाहिँ कुरा उठाइरहेका थियौँ शिक्षकहरूले पनि र विद्यार्थीले यसमा चाहिँ राम्रो कुरा लिएर आएकोले हामी धेरै खुसी भयौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्ण नमस्कार। यति बेला म धादिङको गजुरीमा छु। गजुरीको एउटा विद्यालय भानुभक्त विद्यालयमा यहाँ देखिएको विद्यार्थीहरू, भर्खरै पढिरहनु भएको विद्यार्थीहरू, आज तिहार नजिकिएको यो अवसरमा यहाँ हामी आउनुका केही विशेष कारणहरू छन्। स्कुलका निकै शिक्षित शिक्षकहरू हामीसँग हुनुहुन्छ, बौद्धिक शिक्षकहरू हामीसँग हुनुहुन्छ। केही दिन अगाडि हामी चाहिँ तपाईँले हेरिरहनु भएको ठाउँ जाजरकोट पुगेर आएका थियौँ। जाजरकोट आफैमा पनि भूकम्पले थलिएको ठाउँ हो र त्यहाँमध्येमा पनि हामी प्रेमकली विक बहिनीको त्यो स्टोरीलाई कभर गर्न पुगेका थियौँ र जब त्यो स्टोरीले छोइसकेपछि यस विद्यालयको टिमबाट चाहिँ हामी हाम्रो विद्यार्थीहरू र उहाँहरूको विद्यार्थीहरूले पढेर खाजा खर्च राखेर चाहिँ उठाएको पैसाहरू चाहिँ तपाईँहरूलाई दिन चाहन्छौँ। एक एक रुपियाँ होस् या 5-5 रुपियाँ होस्, सबै हामी विद्यार्थीहरूसँग मागेर भए पनि त्यो बहिनीलाई पढ्न सहज होस् भनेर पैसा दिन चाहन्छौँ भनिसकेपछि हामी यो विद्यालयसम्म आइपुगेका छौँ। त्यहाँ यहाँ पैसाको मात्र कुरा जोडिन्न, विद्यार्थीहरूमा भएको त्यो मनोभावहरू यति सानो उमेरमा देखियो कि सबै विद्यार्थीहरू जो जति अहिले म उहाँहरूबाट पैसा लिनेछु, सबै विद्यार्थीहरूबाट उठेको पैसा चाहिँ यहाँ लिन आइपुगेको छु, सहयोग लिन आइपुगेको छु। म सुरुवात यहाँ सरबाटै गर्छु। सर नमस्कार,
हजुर नमस्ते, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न,
मेरो नाम राजकुमार सुवेदी, यस विद्यालयको शिक्षक।
यो विद्यालयको के हुनुहुन्छ? शिक्षक हुनुहुन्छ है।
हजुर,
अब यहाँ विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो विद्यार्थी 300 हाराहारीमा छन्।
सबै लगभग यहाँ चाहिँ अलिकति चेपाङ र यहाँको समुदायसँग जोडिएका विद्यार्थीहरू हुनुहुन्छ।
विशेष गरी त हाम्रो झन्डै 40देखि 45% विद्यार्थी चेपाङ समुदायका छन्, अरू विभिन्न समुदायका मिक्स छन्।
अब यहाँ कुरा अघि मैले जोडिहालेँ होइन, एउटा भिडियो जुन भिडियोले तपाईँलाई छोयो, त्यसपछि हामीलाई भन्नुभयो हामी पनि विद्यालयबाट सहयोग गर्छौँ, तिहारको अवसरमा विद्यार्थीहरूबाट पैसा उठाउँछौँ, आउनु भन्नुभयो।
टाढा टाढै हो, काठमाडौँबाट 2.5 घन्टा 3 घन्टा लगाएर हामी यहाँ आयौँ। विद्यार्थीहरूको त्यो मनोभावहरू बुझ्यौँ। एउटा विद्यार्थीले अर्को भर्खरको विद्यार्थी जसको परिवार तहस नहस भएको छ उहाँहरूको लागि सहयोग गर्न खोज्नुभयो
हजुर, धन्यवाद। हो, हाम्रो यस विद्यालय भानुभक्त माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले यो हजुरको युट्युब च्यानलबाट चाहिँ त्यो प्रेमकली विक भन्ने बहिनीको त्यो एउटा हृदय विदारक कारुणिक कथा चाहिँ हेर्नुभएछ।
विद्यार्थीहरूले नै।
हजुर, विद्यार्थीहरूले नै जाजरकोटमा गएको यो 17 गते, कार्तिक 17 गते गएको भूकम्पले ती बहिनीको परिवारलाई चाहिँ अब ठुलै क्षति र उनको पढाइमा चाहिँ विशेष धक्का पुगेको कारणले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बरु हामी एक दिनको खाजा खाने 10-15 रुपियाँ खर्च बरु नखाएर कटाएर भए पनि ती हाम्रो एउटा साथी हुन्, दूरीले टाढा भए नि हामी उही एउटै उमेरको भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै अलिअलि केही रकम, यो त ठुलो रकम त होइन, तर उहाँहरूको यो आर्थिक भन्दा पनि एक किसिमको भावनात्मक सम्बन्धको कारण, नाताको कारण चाहिँ अलिअलि केही रकमहरू जम्मा गर्नुभएको छ। त्यो हामी सहयोग गर्छौँ, बोलाइदिनुहोस् भन्नुभयो। त्यस कारणले हामीले यहाँहरूलाई यहाँसम्म दुःख दियौँ।
भनेपछि विद्यार्थीहरूमा त्यो मनोभाव यहाँका विद्यार्थीमा देख्नुभयो होइन? तपाईँहरूले पनि त्यो भूकम्पको अवस्थाहरू देख्नुभयो होला। मैले म्यामलाई सोधेँ, जस्तो त्यो अवस्था चित्रण गरिरहँदाखेरि त्यो कहिलेकाहीँ मनमा हुन्छ नि, ओहो यस्तै अवस्था हाम्रो विद्यार्थीमा परेको भए भन्ने चिन्ताले पनि सहयोग गर्न खोज्नु भएको हो।
हाम्रो नानी बाबुहरूलाई पनि अब जुन यो 72मा पनि यसै गरी भूकम्प गएर कति त यस्तै समस्याबाट चाहिँ अल्झिएर बिल्झिएर यतिको भएको छौँ, त्यो सम्झेर पनि ओहो हामीले पनि यसरी हाम्रो जस्तै उमेर त हो नि यी नानी बाबुलाई सर म्याम हामी सबै मिलेर चाहिँ गरौँ भनेर उनीहरूले नि भनेर हामीले पनि यसमा चाहिँ कुरा उठाइरहेका थियौँ शिक्षकहरूले पनि, र विद्यार्थीले यसमा चाहिँ राम्रो कुरा लिएर आएकोले हामी धेरै खुसी भयौँ र शिक्षक र विद्यार्थी सबैजना थोरै थोरै गरेर उठाएर मिलाएर अनि दिने भन्ने चाहिँ कुरा गरेका छौँ हामीले।
अब सर यहाँ अलिकति नजिक आइदिनु होला, मलाई सायद हजुरले फोन गर्नुभएको थियो होइन? अब यहाँ यति धेरै विद्यार्थीहरू तपाईँहरूले पढाउनु हुँदो रहेछ, तपाईँ पनि यहाँको शिक्षक, कहिलेकाहीँ विद्यार्थीको मनोभाव बुझ्नुपर्छ शिक्षकहरूले पनि भन्छौँ। हामी पहिला पहिला सरहरूले पिट्नुहुन्थ्यो, हामीलाई पिटेर पढाउनुहुन्थ्यो, त्यो बेलाको शिक्षा पनि ठिक थियो। अहिले बुझाएर पढाइन्छ, यो शिक्षा पनि ठिक छ होला। त्यो बेलाको अलिकति फरक खालको स्वभावहरू जसरी प्रस्तुत हुँदाखेरि ठिक हुन्छ त्यो अनुसारको प्रस्तुतिहरू रहन्थ्यो होला। अहिलेका विद्यार्थीहरूमा यो भाव व्यक्त हुँदै गर्दाखेरि बल्ल मानवीयतामा चाहिँ हामीले केही कुराहरू सिकाइरहेको रहेछौँ भन्ने महसुस हुन्छ।
हस्, धन्यवाद। त्यो अवश्य पनि भयो मलाई। मैले त्यो भिडियो हेरेँ, त्यसपछि मलाई पनि एकदमै मन छोयो। अनि मेरा विद्यार्थीहरूले पनि हाम्रो स्कुलमा पनि एउटा स्मार्ट बोर्ड छ, स्मार्ट बोर्डको माध्यमबाट पनि उनीहरूले हेर्न पाए र उनीहरूलाई आफ्नै मोबाइल फोन, प्यारेन्ट अभिभावकको मोबाइल फोनबाट पनि उनीहरूले त्यो भिडियोहरू हेरे। त्यसपछि एकदमै उनीहरूको मन छोयो। छोइसकेपछि उनीहरूले हामीले यसरी सहयोग गर्न पाए हुन्थ्यो, हामीलाई पनि विदेशीले यसरी नै हाम्रो भूकम्पमा पर्दाखेरि, हामी 72 सालको भूकम्पमा पर्दाखेरि यसरी नै हामीलाई पनि सहयोग गरेका थिए। हामीले पनि हाम्रै देशका नागरिकलाई हामीले सहयोग गर्नुपर्छ सर, यसरी गरौँ। हामीले यसरी गऱ्यौँ भने हामीले खाजा खाना ल्याएको पैसाको केही पर्सेन्ट हामी कटाएर भए पनि सङ्कलन गरौँ र दिउँ, ल उहाँलाई बोलाउनुहोस् भन्नुभएपछि मैले तपाईँलाई सम्पर्क गरेको हुँ। मैले त्यो जुन दिन भिडियो हेरेँ, भिडियो हेरिसके पश्चात अनि त्यसपछि हजुरसँग सम्पर्क गरेँ। अनि मैले त्यसपछि भोलिपल्ट विद्यार्थीसँग सरसल्लाह गरेँ। त्यही अनुसार हामीले जति छौँ, हामीले जति सक्छौँ उहाँहरूको खाजा खाने ल्याएको कतिपय रकम चाहिँ केही हिस्सा सङ्कलन गरेर हामीले त्यो गरिसकेपछि तपाईँलाई चाहिँ हामीले आमन्त्रण गऱ्यौँ। त्यो आमन्त्रण गरिसकेपछि आज सम्पूर्ण विद्यार्थीहरूले आज देउसी भैलो प्रोग्रामसहित उहाँलाई बोलाएर हामीले चाहिँ विद्यालयमा बोलाएर हातमा राखेर हामीले चाहिँ उनको हातसम्म पुर्याउने आशा अपेक्षाका साथ हामीले तपाईँलाई यहाँ निमन्त्रणा गरेका हौँ। यो चाहिँ विद्यार्थीको के छ भने भित्रैदेखि उनीहरूले आफूले खोजेर हेरेर यतिको दुःखदायक अवस्थामा पनि हामीले सहयोग गऱ्यौँ भने उसले पनि पढ्न पाउने, हामीले जस्तै पढ्न पाउँछ, भोलि ऊ पनि एउटा आफ्नो गन्तव्यमा पुग्न पाउँछ भन्ने उद्देश्यले हामीले सङ्कलन गरेर पठाउने उनीहरूको भित्रै मनदेखि इच्छालाई हामीले उनीहरूलाई सम्मान गरेर त्यो सङ्कलन गरेका हौँ।
ओके सर, अब तपाईँले देख्नु भएको छ जाजरकोटमा त म पुगेर पनि आएँ, त्यो पुगेर आउँदै गर्दा एउटा पनि घर छैन अहिले। त्यस्तै अवस्था हामीले 2072 सालमा पनि भोगेका हौँ। सम्भवतः धादिङको अहिले यो सबै जति घर छन् सबै अहिले पछिल्लो समय ठडिएका घर होलान्, नत्र 60-70% घर त यहाँ पनि भत्किएको हो होइन। अहिले यो विद्यार्थीहरूमा त्यो पीडा चाहिँ अहिले उनीहरूले भोगेको हुन्, जस्तो त्यो हामीले भोग्नु पर्यो। अब चाहिँ हामी पनि अरूको लागि सोच्नुपर्छ भन्ने भएको हो। पहिला पहिला त यो खालको स्वभावहरू विद्यार्थीमा देखिन्न थियो।
हजुर, यहाँले उठाउनु भएको कुरा त्यो सही हो, एक हिसाबले सही हो। अब हाम्रो 72 सालको भूकम्प जाँदाखेरिको त्यति धेरै विद्यार्थीले राम्रोसँग महसुस त त्यति गर्न सक्नु भएन, केही विद्यार्थीले चाहिँ महसुस गर्नुभयो। हाम्रो तत्कालै पनि अस्तिताका दसैँमा आएको भुइँचालोले पनि अलिकति केही डर यता पनि देखायो। त्यो भएको कारणले पनि जे होस् त्यो बेलाको चाहिँ भूकम्प चाहिँ सानो आए पनि यसरी हल्लाउँदो रहेछ भन्ने उहाँहरूले बुझ्नुभयो। अब त्यो दृश्यहरू अहिले त हाम्रो यो आइसिटीको जमाना, त्यो दृश्यहरू देखिसकेपछि चाहिँ यो प्राकृतिक विपत्तिबाट चाहिँ यति यति किसिमको चाहिँ पीडा हुँदो रहेछ भन्ने चाहिँ उहाँहरूले आफूले त्यति धेरै नभोगे पनि त्यो देख्नुभयो। त्यो देखिसकेपछि चाहिँ यो प्राकृतिक विपत्ति जहिलेसुकै आउन सक्छ, त्यस कारणले हामीलाई पर्दा अरूले सहयोग गर्नुहुन्छ भने अरूलाई पर्दा पनि हामीले एक हिसाबले मानवीय सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत भएको हो।
अहिले अब जस्तो देउसी भैलो कार्यक्रम राख्नुभयो, यहाँबाट सङ्कलित भयो कि या घरबाटै लिएर आउनुभयो सबै बाबु नानीहरू?
यो हाम्रो घरबाटै हो। विद्यार्थी भाइ बहिनीहरूले जुन अहिले मैले भनिसकेँ खाजा खान ल्याएका रकम चाहिँ कटाएर थोर थोरै थोर थोरै जम्मा पार्दा पनि जे होस् सानै सहयोग छ, सहयोग त ठुलो छैन।
कति कति जति उठेछ यहाँ सबै विद्यार्थीबाट चाहिँ?
लगभग 5900।
5900 सबैबाट उठाउनु भयो है तपाईँले।
हजुर, त्यो उठेको छ। सबै होइन, सबै विद्यार्थीले त ल्याउनु भएको छैन, जे होस् इच्छा गर्ने विद्यार्थीहरू जतिले ल्याउनु भयो।
नानी नमस्कार, हजुर कतिमा पढ्नुहुन्छ?
हजुर नमस्ते। 10मा पढ्छु।
नाम भनिदिनु न।
कृतिका अधिकारी।
तपाईँलाई थाहा छ नि, तपाईँ जस्तै 3मा पढ्ने प्रेमकली विक चाहिँ अहिले एक्लै हुनुहुन्छ, कोही बुवा मम्मी कोही हुनुहुन्न भन्ने कुरा त थाहा छ नि होइन?
हजुर थाहा छ।
थाहा छ, भिडियो हेर्नु भएको थियो, त्यही भएर तपाईँलाई नि सहयोग गर्न मन लागेको हो।
हेरेको हो। अब हाम्रो न टाढा भए तापनि हामी साथी जस्तै हो। उनीलाई हामीले पनि 72 सालमा कतिपय भोगेका थियौँ, तर त्यतिसम्म त भोगेका थिएनौँ, तर अलिअलि भोगेका थियौँ। हामीले भिडियोमा देखे पनि भावना त उठ्छ नि, त्यही भएर हामीले सोच्यौँ हामीले पनि केही सहयोग गर्न सक्छौँ कि भनेर, खाजा खाएको पैसा आदि छुट्याएर दिन सक्छौँ कि भनेर।
ए, खाजा खाएको पैसाहरू चाहिँ छुट्याउनु भएको हो।
हजुर।
अनि तपाईँहरूलाई अनि जस्तो अब एक दिनको खाजा छुट्यो कि दुई दिनको खाजा छुट्यो भन्नु त?
2 दिनको।
दुई दिनको बिदा छ नि त, अब बिदा भएको पैसा फेरि यताबाट तिहारमा भाइटिका लाएर आउँछ होला नि त पैसा।
हजुर आउँछ।
त्यही भएर यस्तो बेलामा चाहिँ अरूको लागि सहयोग गर्नुपर्छ भनेर हो।
हजुर।
तपाईँहरूलाई सरहरूले सिकाउनु भएको यस्तो कुरा कि आफैलाई आएको यस्तो कुराहरू?
आफै आएको।
यो सरहरूले सिकाएको होइन,
सरहरूले पनि सिकाउनुहुन्छ, कतिपय आफूले नै सिक्छु, कतिपय टिचरहरूले आफूले नजानेको टिचरहरूले सिकाउने हो नि त। हाम्रो गुरु भनेको हामी सिक्नको लागि आएको हो।
सिक्नको लागि आएको। यति राम्रो भानुभक्त विद्यालयमा तपाईँहरू पढ्नु भएको छ होइन? भानुभक्त माध्यमिक विद्यालयमा चाहिँ यस्तो राम्रो विद्यार्थीहरू पनि हुनुहुँदो रहेछ भनेर आज हाम्रो दर्शकहरू थाहा पाउनु भयो, हेर्नुहोस् त है।
हजुर।
ल, तपाईँको नाम चाहिँ भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम विक्रम चेपाङ हो।
कतिमा पढ्नुहुन्छ?
8मा।
8मा हो। अनि थाहा पाउनु भयो नि होइन? तपाईँले पनि त्यो भिडियो त हेर्नुभयो नि, थाहा पाउनु।
थाहा पाएँ।
अनि यसरी सेवा गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
आफैबाट यो त अब उहाँ पनि हामी जस्तै बहिनी, हामीले सहयोग गर्नुपर्छ। अब उहाँ नि हामी जस्तै साथी, यस्तो उसलाई दुःख पर्दा हामीलाई नि गर्नुहुन्छ भनेर हामीलाई नि यस्तो यस्तो गर्नुपर्छ भनेर सहयोग गर्नु मन लागेर
त्यो सरहरूले सहयोग गर्नुपर्छ भनेर तपाईँहरूलाई पहिलेदेखि सिकाउनु भएको थियो।
सिकाउनु भएको थियो।
अब सर, अब हामी सहयोगसँग जोडिन्छौँ। पहिला नानीलाई सोध्छौँ, यहाँ कति छ भन्नुहोस् त, गर्नुभएको छ?
सायद 6000 छ यसमा।
6000।
हजुर।
अनि तपाईँले गर्नुभयो कि साथीहरूले गर्नुभयो?
सबैजना मिलेर गर्ने।
सबैजना मिलेर गरेको। ल, अनि यो 6000 पवन हाम्रो प्रेमकला बहिनीलाई जाँदैछ। पहिले चाहिँ म एकपटक फेरि जानकारी गराउँछु, बहिनीको खाता खुलिसकेको छैन। मैले खाता खोल्न अनुरोध पनि गरेको थिएँ, धेरै साथीहरूले सहयोग गर्छु भनिसकेपछि म एकपटक थोरै नाम लिस्ट चाहिँ पढौँ कि जस्तो लाग्यो। अहिलेसम्म सहयोग पनि आएको छ। यो विद्यालयको त सबै विद्यार्थीहरू 300 जना विद्यार्थी हुनुहुन्छ भनिसक्नुभयो। त्यसबिचमा अरू केही सहयोगहरू पनि यहीँबाट जानकारी गराउँछु र एकमुष्टमा सबै सहयोग चाहिँ प्रेमकली बहिनीलाई हामी छिट्टै पठाउनेछौँ। र पहिले यो रकम लिन्छ है त। यो रकम मैले लिने हो कि तपाईँहरू राख्ने हो त?
हजुरहरूलाई नै दिने अनि हजुरहरू मार्फत उहाँलाई दिने।
हस्, म पनि यो रकम चाहिँ उहाँको खाता खुल्दैछ, त्यो खातामा हालिदिन्छु। 5000 कति भन्नुभयो सर?
5900।
5900। अब 100 चाहिँ मै थपिदिन्छु है, 6000 बनाउँछु, हुन्छ? म पनि विद्यार्थी हो नि त तपाईँ जस्तै।
हस्। हो, हजुर हुन्छ।
ल, अनि त्यसैले यहाँ 6000 रकम बनाएर यहाँ चाहिँ सबै मैले भनिहालेँ। यहाँ हेर्नुहोस् त, तपाईँलाई अचम्म यो कारणले लाग्ला है, यहाँ 5 रुपियाँ 2 रुपियाँ सबै पैसा छ यहाँ हेर्नुहोस् ल। यो चाहिँ एउटा विद्यालयले एउटा विद्यार्थीहरूले आँट्यो भने के हुँदो रहेछ भन्ने मेसेज हो। हामीलाई एकदमै निराशा लागेको थियो जाजरकोट पुग्दा। हामी आउँदाखेरि मैले अघि नै पनि यहाँ क्यामेरामा साथ दिइरहनु भएको छ कविराज ढकालले, यति टाढा आयौँ, यो खालको भाव उहाँहरूलाई व्यक्त भएको रहेछ भने हामीले बाटैबाट कुरा गर्दै आयौँ। खास चाहिँ हामी नेपालीहरू पहिला पहिला अरूको सहयोग लिन खोज्थ्यौँ र होइन सर, पहिला पहिला नेपालमा डोनेसन भनेकै नेपालीले होइन विदेशीले गर्नुपर्छ भन्ने एउटा मेसेज थियो। तर हजुरहरूले चाहिँ एउटा अर्को मेसेज दिनुभयो कि नेपाली बचाउनका लागि नेपाली नै छौँ भन्ने खालको मेसेज यो हो नि होइन? एक प्रकारको
हजुर अवश्य नै हो नि। अब हिमाल पहाड तराई कोही छैन पराई होइन, एकापट्टि चाहिँ नि विपत्ति पर्दा अर्कोपट्टिले सेक्ने भन्ने हाम्रो एउटा राष्ट्रिय गान स्वदेश गान नै छ होइन। त्यो बमोजिम नै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अब अहिले त यो सानो सहयोग भयो हाम्रो चाहिँ, अब नेपाल सरकारले त्यसको लागि पुनर्निर्माणका लागि ती किसिमका घटनाको लागि चाहिँ सरकारी तलब खाने सम्पूर्ण कर्मचारीहरूको तलब कट्टा गर्ने, एक दिनको दुई दिनको तिन दिनको भन्ने जुन कुराहरू आइरह होइन, हामी त्यसमा खुसी नै छौँ होइन।
तपाईँहरूको त अलरेडी तलब गइसक्यो त। मैले दर्शकहरूलाई अर्को यो कुरा जोडिहालेँ, यहाँ म सरले अघि नै सरहरूले चाहिँ पैसा दिन्छु भन्नुभएको थियो, मैले अहिले नदिनुहोस् किनभने तलब तपाईँहरूको काटिँदैछ, एक हिसाबले सरकारले काट्दैछ, त्यो त रह्यो नै। अनि यहाँ फेरि अर्को मेसेज के जाने भने विद्यार्थीहरूले गरेको सहयोग हो, विद्यार्थीहरूकै सहयोगलाई जोड दिउँ अहिले चाहिँ भन्ने मैले यही जानकारी उहाँहरूलाई गराएको थिएँ। त्यो कारणले हामीले यहाँ सर म्यामहरू कसैको पनि 1 रुपियाँ पनि लिन चाहेका छैनौँ, तर पर्न त पऱ्यो होला अलिअलि यहाँ पनि
हजुर होइन, अहिले विद्यार्थी भाइ बहिनीकै छ, हामी पनि केही गर्छौँ भनेको सर अब हामीले चाहिँ हामी विद्यार्थीको तर्फबाट गर्छौँ, तपाईँहरूको नि फेरि अर्को छुट्टै होला कुन कता होला भन्नुभयो होइन।
तलबै काटिने भयो त तपाईँहरूको त।
हाम्रो नि अब राष्ट्रिय स्तरबाट तलब काटिने कुरा नि छ, हामी त्यसमा दुखी छैनौँ, खुसी नै छौँ। आवश्यक पर्दा त्यसमा अझै थपेर पनि आधिकारिक निकायहरूबाट आवश्यक परेको खण्डमा सहयोग गर्छौँ।
ओके, अब म केही अन्य सहयोगहरू पनि यहीँ जोडिदिँदा हुन्छ नि है सर?
हजुर हुन्छ।
ओके, म यहाँ अरू सहयोगहरू पनि आएको छ प्रेमकली बहिनीलाई नै। सानी नानी प्रेमकलीलाई सहयोगको दोस्रो चरण हामीले सुरु गरेका थियौँ। परशुराम नेउपाने कावासोती नवलपरासीबाट सुरुमै भिडियो हेर्ने बित्तिकै 1000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी सरिन श्रेष्ठ, उहाँ चाहिँ चितवन टाढी, हाल चाहिँ उहाँ चाइनाबाट हुनुहुँदो रहेछ, 3000 पठाउनु भएको थियो। त्यसै गरी रोजिना सापकोटा नेउपाने अस्ट्रेलियाबाट उहाँले 15,486 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी चन्द्रकुमारी शाह 5000 रुपियाँ पठाउनु भएको थियो। सरोज केसी 5000, उहाँ चाहिँ कपनबाट हुनुहुन्थ्यो। त्यसै गरी चेतना खड्का जो चाहिँ बानेश्वरबाट हुनुहुन्छ, चेतना खड्का चौहान, उहाँले 5000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी लक्ष्मी सापकोटा बेल्जियमबाट 20,000 रुपियाँ मलाई पठाउनु भएको थियो। युएईबाट भर्खरै म यहीँ हुँदाखेरि 10,645 रुपियाँ पठाउनु भएको थियो सीमाजीले। यो जे कामका लागि तपाईँले लक्ष्य सुरु गर्नुभएको छ त्यसैमा चाहिँ उहाँलाई पुर्याइदिनु भनेर सीमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबै रकम हामी एकमुष्ट जम्मा गरेर उहाँ बहिनी प्रेमकली बहिनीको खाता नम्बर हामीलाई प्राप्त हुने बित्तिकै अर्को भिडियो अर्थात् दोस्रो चरणको भिडियोमा हामी उहाँहरूलाई पठाउनेछौँ। किनकि जाजरकोटको पनि यति दुर्गम ठाउँ हो बहिनी प्रेमकली बस्ने, त्यो ठाउँमा हामी पुर्याउनेछौँ। मलाई अस्ति मात्र फोन गर्नुभएको थियो बहिनीले, हजुर आइसकेपछि धेरै मिडियाहरू आउनुभयो, हामी छौँ भन्नुभयो, कतिपयले मलाई सहयोग पनि गर्नुभएको छ, धेरै बुवा मम्मीहरू आउनुभयो, फोन गर्नुभयो पनि भन्नुभएको थियो। सबै सहयोगीहरूलाई धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। तपाईँहरूलाई तिहारको धेरै धेरै शुभकामना। यो सेवामा जोडिनु भएकोमा पनि धन्यवाद।
हजुर धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना छ तिहारको। यहाँसम्म हामीले दुःख दियौँ होइन ती बहिनीको लागि।
होइन, दुःख होइन, यो चाहिँ हाम्रो दायित्व पनि हो है।
हजुर हस् धन्यवाद।
हस्, ल तपाईँलाई पनि तिहारको शुभकामना।
हजुर धन्यवाद, हजुरलाई नै धेरै धेरै हार्दिक शुभकामना।
देउसी खेल्ने हो तपाईँहरू? हो, कसले भट्टाउने ल भन्नु त, कसले भट्टाउने? माला लाउने बहिनीले भट्टाउने हो? आउँछ।
नमस्कार, मेरो नाम अञ्जली चेपाङ हो। म 8 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री भानुभक्त माध्यमिक विद्यालय हो। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल नप्रिय काँडामा नै सजाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमा हे। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु। नरसिंहला राजा एलुन यदा चेकिन तिम्री थाङ्बा, दुःख सुख छेलुन तासै जोलुइनी एलान माङबा। सिसिमी सै जोलुइनी नाला माया यदा चेकिन थारिङ तासै नाला माया खबडाङ्गा याला जाइलिङ। अर्को जुनी त थाहा छैन, हे जुनी मायाले बाधौला। आइदेऊ न साथमा यो कालो रातमा, हो आइदेऊ न साथमा यो कालो रातमा।
हस्, thank you. मिठो रहेछ है स्वर चाहिँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।